नमस्कार, म प्रतिमा चौधरी। साँझ 6 बजेको प्रदेश समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। लगातारको वर्षाका कारण देशका विभिन्न स्थानको जनजीवन प्रभावित। बाढी, पहिरो र डुबानले सर्वसाधारणलाई शास्ति। नेपाल विद्युत प्राधिकरणको लापरवाहीले रूपन्देहीको अमवा माविका शिक्षक विद्यार्थी समस्यामा। नजिकै प्रसारण लाइन हुँदा जोखिम। र डडेलधुराका किसानले लगाएको तरकारी बाली बारीमै कुहियो। अत्यधिक वर्षाका कारण जोगाउनै मुस्किल। अब पूरा समाचार। निरन्तरको अविरल वर्षाका कारण देशका विभिन्न स्थानमा बाढी, पहिरो र डुबान भएको छ। वर्षातले विभिन्न जिल्लाहरू जलमग्न भएपछि जनजीवन प्रभावित बनेको छ।
मौसममा आएको बदलीसँगै देशका विभिन्न स्थानहरूमा वर्षात हुँदा कहीँ बाढी पहिरो त कतै डुबान भएको छ। यस वर्ष भदौरे झरी तराई केन्द्रित भएकोले त्यस क्षेत्रका धेरै स्थानमा डुबान र कटानको खतरा बढेको छ। चितवनको सेती दोभानमा पहिरो खस्दा सडक पूर्ण रूपमा बन्द भएको छ। नारायणगढ मुगलिन सडक खण्डको सेती दोभानमा पहिरो खस्दा सडक बन्द भएको हो। यता अविरल वर्षाका कारण नवलपुरको 23 स्मृति नजिक बाढीले डाइभर्सन बगाउँदा पूर्व पश्चिम राजमार्ग अवरुद्ध भएको छ। नारायणगढ बुटवल सडक विस्तारका क्रममा बनाइएको डाइभर्सन बाढीले बगाउँदा राजमार्ग अवरुद्ध भएको हो। यस्तै गैडाकोट, थुम्सी, भेटीबारी लगायतका स्थानमा रहेका डाइभर्सनबाट समेत यातायात सञ्चालनमा कठिनाई भएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत दाउनेमा समेत पहिरो गएको छ। वर्षाका कारण रूपन्देहीको दक्षिणी क्षेत्र लुम्बिनी, मर्चवार लगायतका धेरै ठाउँमा असर गरेको प्रहरीले जनाएको छ। वर्षाका कारण भैरहवा, ओमसतिया, तिलोत्तमा, रुद्रपुर लगायतका क्षेत्र डुबानमा परेका छन्। वर्षातले पूर्व पश्चिम लोकमार्गको देवदह शीतल नगर स्थित घोडा खोलाको पक्की पुल भाँसिएको छ। निरन्तरको वर्षातले नेपालगञ्ज आसपासको क्षेत्र पनि जलमग्न भएको छ। अविरल वर्षाका कारण बेगना सिँचाइ प्रणालीको पोखरा महानगरपालिका वडा नम्बर 32 स्थित भुनभुनेको नहरमा क्षति पुगेको छ। यता बागलुङ नगरपालिका 13 पैयुँ पाटाको फुर्से खोलामा आएको पहिरोका कारण काली गण्डकी कोरिडोर पनि अवरुद्ध भएको छ। वर्षाका कारण पहिरो खस्दा मकवानपुरको भैँसे भीमफेदी सडक खण्डमा पनि यातायात अवरुद्ध भएको छ। अविरल वर्षाका कारण नवलपरासीको सदरमुकाम परासी बजार डुबानमा परेको छ। वर्षाका कारण पथरिया नदी गाउँमा पस्दा कैलालीको जानकी गाउँपालिकाका 138 घर डुबानमा परेका छन्। जिल्ला प्रहरी कार्यालय कैलालीका सूचना अधिकारी शिवराज जोशीका अनुसार नदी बस्तीमा पसेपछि गाउँपालिकाको वडा नम्बर 4 का 80 घरधुरी र वडा नम्बर 7 का 58 घरधुरी डुबानमा परेका छन्। वर्षाका कारण कञ्चनपुरको दक्षिणी क्षेत्र डुबानमा परेको छ। अविरल वर्षाले कञ्चनपुरको बेलौरी नगरपालिका, लालझाडी गाउँपालिका र पुनर्वास नगरपालिकाका घरहरू डुबानमा परेका छन्।
नेपाल विद्युत प्राधिकरणको चरम लापरवाहीले गर्दा रूपन्देहीको एउटा विद्यालय जोखिममा परेको छ। प्राधिकरणको लापरवाहीले विद्यालयको भवनको छत ढलान गर्ने क्रममा एक मजदुर समेत घाइते भएका छन्।
2007 सालमा स्थापना भएको मर्चवारी गाउँपालिका वडा नम्बर 2 मा रहेको अमवा माध्यमिक विद्यालय रूपन्देहीकै पुरानो मध्येको एक विद्यालय हो। गत असार 14 गते यसै विद्यालयको नयाँ भवनको छत ढलान हुँदै थियो। छत ढलानका क्रममा स्थानीय मजदुर दिनेश केवटलाई 81 करेन्ट लाग्यो र देब्रे हात जल्यो। उपचार गर्दा 4 लाख रुपियाँ खर्च भइसक्यो, तर केवटको हातले काम गर्दैन। अझै उपचार गर्नुपर्नेछ, तर केवटले कतैबाट राहत पाएका छैनन्।
आमामा त्यहीँ लाइन गएको थियो, त्यहीँ अनि थियो। अहिले हात काम गर्दैन, अहिले उपचार भइरहेछ। भएर भए थियो, अहिले त्यहाँ त ठिकै भए छैन।
नेपाल विद्युत प्राधिकरणले विद्यालयलाई नै सटाएर प्रसारण लाइन टाँगेको छ। यहीबाट मजदुर केवटलाई करेन्ट लागेको हो। विद्यालयकै भवनमा बिजुलीको पोल गाडिएको छ। छतबाट सजिलै छुन सकिने गरी प्रसारण लाइन टाँगिएको छ। अझै विद्यालयसँगै ट्रान्सफर्मर राखिएको छ। अहिले विद्यालय बन्द छ। विद्यालय सञ्चालन आए ठुलै दुर्घटना हुन सक्ने जोखिम छ। यसले गर्दा अभिभावक समेत त्रसित बनेका छन्।
सुरक्षा त छैन सर।
अब त्यो तार हट्यो भने बल्लै सुरक्षा हुन्छ। त्यो अब जतिखेर तार हट्दैन त्यतिखेर अब विद्यालयमा अलि भेज्नमा छोराछोरीलाई अलि अप्ठ्यारो छ कि।
गाउँपालिकाको 46 लाखको बजेटमा 4 कोठे र राष्ट्रपति शैक्षिक सुधार योजनाको 18 लाख बजेटबाट 2 कोठे भवन बन्दैछ। यही भवनमाथिबाट बिजुलीको लाइन टाँगिएको छ। तत्कालीन माओवादी सशस्त्र द्वन्द्वकालमा अन्यत्र सार्ने गरी विद्यालयको प्राङ्गण हुँदै विद्युत प्रसारण लाइन टाँगियो। विद्यालयले पटक पटक पत्राचार गर्दा समेत नेपाल विद्युत प्राधिकरण भैरहवा शाखाले प्रसारण लाइन सार्नका लागि कुनै सुनवाई गरेन।
निकायहरूमा विद्यालय व्यवस्थापन समितिबाट निर्णय गराएर अनि चाहिँ वडाको सिफारिस लिएर गाउँपालिकामा आफ्नो निवेदन दियौँ। अनि त्यहाँ गाउँपालिकाले पनि चाहिँ त्यो आफ्नो सिफारिस दियो। त्यसैको आधारमा शिक्षा विकास समन्वयबाट पनि हामी लियौँ अनि त्यसलाई लगेर विद्युत कार्यालयमा त्यस विद्युत पोल सार्नको लागि हामीले पहल गरिरहेछौँ। अहिले सकारात्मक कुनै आएको छैन।
विद्युत प्राधिकरणको कच्चा काम र विद्यालयको आग्रहलाई बेवास्ता गर्दा जोखिम बढेको हो। यसरी जोखिमका बीच विद्यालयको नयाँ भवन बनाउनुमा विद्यालय व्यवस्थापन समिति र गाउँपालिकाको पनि दोष देखिन्छ। अब प्रसारण लाइन सारे मात्रै विद्यालय सुरक्षित हुन्छ। यसका लागि स्थानीय विद्यालय, गाउँपालिका र विद्युत प्राधिकरणले ध्यान दिन आवश्यक छ। रूपन्देहीबाट प्रतीक पौडेलको रिपोर्ट।
प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। यस वर्ष मनसुन चाँडो सुरु भएकाले निरन्तर वर्षा हुँदा डडेलधुराका किसानले लगाएको तरकारी खेती बारीमै कुहिएको छ। तरकारी बारीमै कुहिन थालेपछि किसानहरू चिन्तित बनेका छन्।
निरन्तर रूपमा भइरहेको वर्षाका कारण डडेलधुराको अमरगढी नगरपालिका वडा नम्बर 1 ढुनढुनेका किसानको फल्दै गरेको टमाटर, काउली, भन्टा, भेडे खुर्सानीका साथै अन्य तरकारी बोटमै कुहिन थालेको छ। बर्खे तरकारी बेचेर गत वर्ष 2 लाख बढी आम्दानी गरेका किसानले यो वर्ष भने 50,000को पनि बिक्री गरेका छैनन्।
लगाउनु त बहुत लगाए आउँगे, पुरै हामीले त बिकिन बेला लगाए आउँ, यो बेन्नु आफ्नो हो बर। अब पोहोर त होइगयो थियो 2-2.5 लाखसम्म होइगयो थियो र अहिले त भइएन।
अहिले कति भयो?
अहिले भइएन बडे 50-60 हजारले भएन, 40-50 हजारले पुग्यो।
40 रुपियाँ नि तरकारी लगाएको थिएँ। अहिले बर्सातको कारणले जस्तै म पोहोर साल मैले 7 लाखको तरकारी बेचेको थिएँ, अहिले 1.5 लाखको पनि भएन। पानीले गर्दा एकदम कुहियो।
यता अमरगढी नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष लोकबहादुर ऐरका अनुसार वर्षा धेरै भएको र केही स्थानमा किसानहरूले लगाएको तरकारी बाली ओइलाउने र बोटमै कुहिने रोग लागेको छ।
कृषि बालीका साथसाथै यो तरकारी बाली यो साल बर्सात बढी बढी भएका कारणले बाटाघाटा पनि बन्द हुने अवस्था रह्यो र साथसाथै यो तरकारीहरू कुहिएर धेरै बाली नालीहरू नष्ट भयो। यसका लागि किसान दाजुभाइलाई मैले सुरुमा पनि यो बन्डको सस्लिङ ताजा तरकारी महिला समूहमा बाली बिमा गर्नुपर्छ भन्ने आवाज सुरुमा पनि उठाएको थिएँ।
3 महिनासम्म परिश्रम गरेर जंगली जनावरबाट समेत बचाएको टमाटर, काउली, भेडे खुर्सानी लगायतका अन्य तरकारी लगातारको वर्षाका कारण बोटमै कुहिएपछि यस क्षेत्रका सयौं किसानहरू चिन्तित बनेका छन्। यहाँ उत्पादन हुने तरकारी सुदूरपश्चिमका अन्य पहाडी जिल्लाका साथै कैलाली, कञ्चनपुर र देशका विभिन्न जिल्लामा निर्यात हुने गरेको छ। डडेलधुराबाट ललित बोहराको रिपोर्ट।
मौसमी परिवर्तनका कारण दाङका सरकारी तथा निजी अस्पतालमा भाइरल ज्वरोका बिरामीको चाप बढेको छ। तुलसीपुर स्थित राप्ती प्रादेशिक अस्पताल, राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान, लम्ही अस्पताल, तुलसी बाल अस्पताल, तुलसीपुर सिटी अस्पतालमा दैनिक आउने बिरामी मध्ये 60% भन्दा बढी रुघाखोकी, टाइफाइड, निमोनियाका रहेका छन्। राप्ती प्रादेशिकमा दैनिक 200 भन्दा बढी बिरामी उपचारका लागि आउने गरेकोमा अधिकांश वृद्ध वृद्धा बालबालिका रहेको मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर विनोद सिंहले जानकारी दिनुभयो। तुलसी बाल अस्पतालका वरिष्ठ बालरोग विशेषज्ञ डाक्टर किशोर खत्रीले विगतको तुलनामा केही दिन यता भाइरल ज्वरोका बिरामी बढ्न थालेको बताउनुभयो। अस्पतालमा ज्वरो आउने, टाउको, घाँटी तथा हात खुट्टा दुख्ने, रुघा खोकी लाग्ने, वाकवाकी हुने र कोखा हान्ने जस्ता लक्षणका बिरामी उपचारका लागि आउने गरेका छन्। प्रदेश समाचारमा फेरि पनि छोटो विश्राम।
प्रदेश समाचारमा अब थप समाचार। बाँकेको नेपालगञ्ज नाकाबाट एक वर्षमा 1 अर्ब 52 करोड 37 लाख रुपैयाँ बराबरको गेडागुडी आयात भएको छ। आर्थिक वर्ष 2076-77मा 1 अर्ब 10 करोड 88 लाख रुपैयाँको गेडागुडी आयात भएको थियो। त्यस्तै सोही नाकाबाट हरेक वर्ष चामल तथा चामलजन्य वस्तु आयातमा पनि वृद्धि हुँदै गएको छ। नेपालगञ्ज भन्सार कार्यालयका अनुसार गत आर्थिक वर्षमा 89 करोड रुपैयाँको चामल आयात भएको छ। आर्थिक वर्ष 2076-77 भन्दा यो झण्डै 29 करोड रुपैयाँ भन्दा बढी हो। आर्थिक वर्ष 2077-78मा 88 करोड 98 लाख 42 हजार 96 रुपैयाँको खाद्यान्न आयात भएको प्रमुख भन्सार अधिकृत जयबहादुर भण्डारीले जानकारी दिनुभयो। उहाँका अनुसार आर्थिक वर्ष 2076-77मा 60 करोड 10 लाख 15 हजार 144 रुपैयाँ बराबरको आयात भएको थियो। आर्थिक वर्ष 2075-76मा 49 करोड 71 लाख 15 हजार 813 रुपैयाँको चामल आयात भएको देखिन्छ। नेपालगञ्ज नाकाबाट पेट्रोलियम पदार्थ आयातमा पनि वृद्धि भएको छ। गत आर्थिक वर्षमा 2 अर्ब 46 करोड 70 लाखको पेट्रोल आयात भएको छ। आर्थिक वर्ष 2076-77मा 1 अर्ब 95 करोड 39 लाख रुपैयाँको इन्धन आयात भएको थियो। अन्त्यमा प्रमुख प्रदेश समाचार। लगातारको बर्खाका कारण देशका विभिन्न स्थानको जनजीवन प्रभावित। बाढी, पहिरो र डुबानले सर्वसाधारणलाई शास्ति। नेपाल विद्युत प्राधिकरणको लापरवाहीले रूपन्देहीको अमुवा माविका शिक्षक विद्यार्थी समस्यामा, नजिकै प्रसारण लाइन हुँदा जोखिम। र डडेलधुराका किसानले लगाएको तरकारी बाली बारीमै कुहियो, अत्यधिक वर्षाका कारण जोगाउनै मुस्किल। हवस् त प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।